हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. फेरि पनि न्यू भिडियो लिएर उपस्थित भइसकेको छु र आज यहाँ मैले लिएर आएको छु खाना। आज मसँग चाहिँ दाल भात छ। आज चाहिँ सो सधैँभरि मासु खान पर्छ भन्ने छैन भनेर भन्न मिलेन, किनकि मैले तन्दुरी चिकन पनि लिएर आएको छु ल। र थोरै थोरै मसँग यहाँ छ, यो चाहिँ फ्रेन्च फ्राई बनाएर लिएर आएको र अर्को छ मसँग ससेस दुईटा र सलादहरू पनि छ। अनि त्यसपछि यहाँ छ के को दाल यो चाहिँ, यसलाई मसुरीको दाल। सो मसँग आज पिउनको लागि मही पनि छ। ल म खाँदै इन्जोय गर्छु, हजुर पनि मेरो भिडियो हेर्दै इन्जोय गर्दै लास्ट एन्डसम्म हेर्दै सपोर्ट गर्दै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल त। ल खाना सुरु गरौँ, खाना सुरु गरौँ दालबाट है। कस्तो अप्ठ्यारो भएको, बाहिरबाट थोरै थोरै हल्ला आउँछ होला। मेरो चाहिँ जहिले पनि भिडियो चाहिँ बेलुकी हुन्छ, त्यही भएर हल्ला चाहिँ बेसी आउँछ है, कुकुर भुक्ने साउन्ड पनि बेसी आउँछ। ल खाना सुरु गरौँ। खाएँ ल, आज चाहिँ अलिक मन तातो छ है मेरो चाहिँ। यो चाहिँ अर्ग्यानिक घरको है, यो चाहिँ घरको भन्नाले हाम्रो गाउँको हो। यो चाहिँ यस्तो मजाको पिरो छ हो। गर्मी मौसममा दाल र महीसँग भात खानुपर्छ है। पिरो। चिकन खाइदिउँ। तन्दुरी चिकनको अचार पनि राखेको थिएँ, भातले चाहिँ खेल्छ हौ।
आज चाहिँ मेरो सेटिङ मिलेन क्या, दाँत निकाल्नै गाह्रो भयो। यो चाहिँ मलाएर खानुपर्छ, के हुन्छ। केचप ल्याउँछु म। केचप पनि थोरै लिएर आएँ। मलाई चाहिँ जे पनि केचपसँग मिठो लाग्छ क्या। भात पनि।
कहाँ यताको दाल थोरै थप्नु पर्यो। कोखो बोक्न थाल्यो। यसरी मोल्नुपर्छ, यसरी मोल्नुपर्छ, डेन्जर पिरो हुन्छ।
कुकुर पुग्न थालिसक्यो। पिरो भयो, लास्टमा झोल छ। कुकुर पनि भुक्न स्टार्ट गरिसक्यो। Thank you so much for watching my video. Don't forget.